मधेस आन्दोलनमा लागेका मुद्दाहरू, अब रेशम चौधरीजी लगायतका अब हाम्रो महोत्तरी जिल्लाका साथीहरू पनि निर्दोषहरू फस्नु भएको छ, उहाँहरूको विषयमा कुरा गरे। अहिले जल्दो बल्दो किसानको समस्यामाथि मल खाद अविलम्ब उपलब्ध गराउनको लागि हामी माग गरेका छौँ। यस्तै अब अहिले भूमिको जुन समस्याहरू भएछ, भूमिहीनहरूको, मधेसी, थारू, आदिवासी जनजाति, शिल्पी समुदाय समेतलाई समेटेर अगाडि बढाउनको लागि हामीले प्रधानमन्त्रीजीलाई आज।
अरू साथीहरूलाई मौका दिने तपाईँको यदि इच्छा छ भने दिनुहोस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्। त्यहाँ सञ्चारकर्मी साथीहरू भएको हुनाले यो कुरा तपाईँहरूले सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति दिन जति समय यो कुर्सीमा बस्छु, देश र जनताको सिप नबिग्रिने गरी मैले काम गर्छु।
बर्दियाको घटनामा दिवंगत हुनुभएको नबिना थारू यो गम्भीर क्षति हो र यो घटनाका प्रति गृह मन्त्रालयले संवेदनशील भएरै यो छानबिन समिति बनाएको छ। त्यसकारणले यसमा जो उत्तरदायी छ त्यसलाई कारवाही हुन्छ, म त्यो विश्वास दिलाउन चाहन्छु।
आगामी साउन 1 गतेबाट हामीले अनुगमन गर्दाखेरि 2078 साल मङ्सिर कार्तिक 22 गतेको राजपत्रको सूचना बमोजिम 2078 मङ्सिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। यसको अर्थ 2079 साउन 1 गतेबाट बिहान सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अथवा 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु।
इम्बोस नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। यति धेरै नागरिकलाई दुःख दिन मिल्दैन, पाइँदैन, यातायात कार्यालयले सक्दैन, असार महिनाभित्र असम्भव छ। त्यसैले थुप्रै विषयहरू छन्, ती विषयहरूमा त कुरा गर्नै पर्नेछ। यसको ठेक्का, यसको सम्झौता, तमाम प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर दिनै पर्छ। कम्तीमा अहिले पनि जुन अव्यवहारिक नागरिकलाई दुःख दिने काम भइरहेको छ, अव्यवहारिक निर्णय गरेर यो निर्णयलाई तत्काल फिर्ता लिनको लागि एकपटक फेरि म माग गर्न चाहन्छु।
विदेशी कम्पनीको हातमा जुन त्यो बायोमेट्रिक भनेको छ, अर्थात् व्यक्तिको जैविक सम्पूर्ण विवरण लिने भनिएको छ, त्यो विवरणले सुरक्षा सूचना हाम्रो सूचना प्रणालीमा के असर गर्छ? हाम्रो सुरक्षा प्रणालीमा के असर गर्छ? कुनै देशले त्यसरी दिन्छ?
तपाईँले अहिले पहिलो चरणमा गर्नुभएका यो कार्यलाई म बधाई पनि दिन चाहन्छु, तर तपाईँको उत्कृष्टता, तपाईँको अब्बलता र तपाईँको मेहनतका आधारमा आगामी दिनमा तपाईँको राजनीतिमा निरन्तरता हुने वा नहुने कुराको निरूपण हुने हुनाले तपाईँ आफै निर्णायक हुनुहुन्छ।
एउटा कुनै कम्पनीलाई चाहिँ एउटा व्यक्तिले चाहिँ यसरी टेन्डर दियो, त्यसमा पनि म काम गरेको चाहिँ न म त्यहाँको टिम लिडर थिएँ, टिम लिडर मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो, मभन्दा माथि यातायात व्यवस्था विभागको महानिर्देशकज्यू हुनुहुन्थ्यो। र यो सबै काम गर्दाखेरि अहिले पत्रिका र मिडियामा कसरी आयो भने म एक्लैले नै कुनै अमुक कम्पनीलाई चाहिँ ठेक्का दिनको लागि चाहिँ उत्प्रेरित भएर दियो भन्ने कुरा चाहिँ आएको छ। त्यो सरासर गलत हो। मैले चाहिँ जबसम्म कन्ट्र्याक्ट हुन्जेलसम्म मैले काम गरेको हुँ त्यहाँ, त्यो पनि आजभन्दा 5-6 वर्ष। त्यसपछि 6 वर्षपछि म यातायात व्यवस्था विभागमा गएर इम्बोस नम्बर प्लेट सम्बन्धी केही काम पनि गरेको छैन।